तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
नमस्कार, गुड मर्निङ नेपाल। सधैँ जस्तो बिहानीको सो गुड मर्निङ नेपालमा आज म डाक्टर सन्तोष उपाध्याय तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र भनिन्छ डरले हारको भन्दा धेरै सपनाहरूलाई मार्छ। त्यही भएर आफ्नो जीवनमा जति पनि असफलताहरू छन् तिनीहरूलाई बिर्सेर, डर हराएर आफ्नो जीवनमा राम्रो समयका लागि ऊर्जावान हुनुहोस्। र यस्तै सकारात्मक सन्देशहरू लिएर हाम्रो सो हामी तपाईँहरूमा लिएर आइपुगेका छौँ। आज गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ।
गुड मर्निङ नेपाल र म तपाईँहरूको होस्ट प्रिया सिग्देल। सन्तोषले बिहान यस्तो राम्रो कोचबाट स्टार्ट गर्दै कोट अफ the day नै नचाहिएला जस्तो गरी आज र कोट अफ the day.
आज कम्पिटिसन हुन्छ मेरो कोट र यो कोटमा।
अनि Santosh, how is your morning? आज फ्राइडे हो, कस्तो छ त एनर्जी?
अब भोलि स्याटरडे हो भनेर मेरो इनर्जी अलि छुट्टै नै छ।
आज फ्राइडे भन्दा नि भोलि स्याटरडे हो भनेर के हो, किन के हुँदैछ र भोलि?
भोलि स्याटरडे हो भनेर भोलि बिदा हुँदैछ, बिहानसम्म सुत्न पाइन्छ होइन।
ए भोलि बिदा, या भोलि बिहानसम्म
आफ्नो रेगुलर रुटिनमा म हप्ताको त्यही एक दिन त हो नि अब।
ए ओके, सो स्टिल अझै बानी भइसक्यो खाना बिहान उठ्ने?
होइन, बानी चाहिँ भयो तर 5 बजे चाहिँ पुगिसकेको छैन अझै।
ए ओके, ठिकै छ। 5 बजे नउठ्नेहरूलाई अब बिस्तारै बिस्तारै टाइम बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। बानी भने त्यही हो, एटिट्युड भने त्यही हो, प्र्याक्टिस गऱ्यो भने राम्रो हुँदै जान्छ।
अनि मलाई बिहान उठ्न भन्दा पनि त्यो साह्रै अल्छी मान्छे जसरी 8-9 बजे नै सुतिहाल्न चाहिँ गाह्रो लाग्छ कि। तिमी कति बजी सुताएर प्रिया हिजो?
हिजो त म अलिकति कोइन्सिडेन्टली खै कसरी सरप्राइजिङली म 8 बजी सुतेँ कि।
म 8 बजे निदाउनलाई म त बेहोसै हुनुपर्छ, नभए म सक्दिनँ।
त्यस्तो कतिजनालाई हुन्छ। मलाई कतिजनाले कति बजी सुत्ने गर्छ भन्दा म 9 9:30 बजीमा नर्मल चाहिँ सुतिसकेको हुन्छ। सबैजना एकदम सोचे सबै ठिक छ, किन के भयो, के भएको छ भने भन हामीलाई, तर 9:30 बजे नै भनेर मलाई चाहिँ I think लाइफमा जति जे प्रब्लम भए पनि एकदमै सन्तोकी निन्द्रा चाहिँ लाग्दो रहेछ कि 8 बजी उठे चाहिँ बिचमा जेसुकै होस् म बिहान 5, 6, 9 बजीसम्म उठ्दै उठ्दिनँ, अलार्म पनि चाहिँदैन।
आज सोपछि हामी प्रियाको थाइरोइड टेस्टदेखि लिएर अनेक टेस्टहरू पनि गर्नेछौँ, किनभने यो मलाई चाहिँ अलिकति युजुअल हो जस्तो लाग्दैन।
कस्तो हेल्दी छ यो, त्यो तिम्रो लागि मात्रै हो।
एनिवे,
सो आज हामीसँग धेरै धेरै कन्टेन्टहरू छ कुरा गर्नको लागि, किनकि आज एकदम इन्ट्रेस्टिङ दिन पनि रहेको छ। आज इन्ट्रेस्टिङ वेदर पनि अलिकति आज बिहान आउँदाखेरि बिहानको बिहानी पनि अलिक राम्रै भएको छ, अलिक उज्यालो भएको छ होइन। सो हामीलाई धेरै कुराहरू गर्नु छ, तर सबसे सुरु पहिलो चाहिँ let's start with quote of the day.
उपहार सानो होस् या ठुलो, कसैबाट सम्मानित भएर पाउनु नै गर्व महसुस हुन्छ।
Wow,
अज्ञात यो तिमीले फिल गराछौ
त्यही भएर म तिमीलाई सानो तिमीलाई त्यो म कहिलेकाहीँ कम्प्लिमेन्ट गर्छु नि, खुसी हौ, किनकि हेर त्यो उपहार हो मेरो।
होइन? यो तिमीले फिल गराछौ जस्तै उपहार होस् अथवा होइन तिम्रो कुनै अवार्ड जितेको होस्, यस्तो कुरामा चाहिँ सानो सानो कुराको पनि कति महत्त्व हुन्छ कि।
तर मलाई एकदम
जस्तै तिमीले मन्थली स्यालेरी, अब प्रियाको त अलि धेरै नै होला होइन, जे होस् मन्थली स्यालेरी हामीले प्रियाले 6 डिजिटमा 7 डिजिटमा कमाए पनि दसैँमा दक्षिणा पाउँदाखेरि 100को ठाउँमा 1000 पायो भने पनि त्यो धेरै ठुलो महसुस हुन्छ कि हुँदैन तिमीलाई?
एकदम एकदम तिमीले गर्दाखेरि मलाई ट्याक्स पर्न रेट पर्छ अरे है। ओ तिमीले गर्दा कुन दिन मेरोमा रेट हुन्छ कि, त्यस्तो के पनि होइन होइन। म एकदम मेरो त्यस्तो केही स्यालेरी हुँदैन, तर यस I agree, यो कोटले भन्छ नि हामीलाई चाहिँ जहिले पनि त्यो मलाई त कसैले मलाई चाहिँ अलिक रमाइलो रमाइलो इन्सिडेन्ट मात्रै याद आयो कि भनेर, बिहामा केही पनि पर्दैन के पनि पर्दैन भनेर भनिन्छ, त्यो सामानहरू चाहिँ नलिएर आउनु, तर खाममा चाहिँ लाइक कतिको वेटेज छ त्यो उपहारहरू चाहिँ अलिक एक्सपेक्टेसन्स हुन्छ।
ए तिमीलाई यो बिहेको एक्सपिरियन्स चाहिँ कहाँबाट आयो? मैले पो भन्ने हो त यो कुरा त।
ए ए ए होइन, मलाई कस्तो कुरा रहेछ, म मुन गाछ चढाएको छैन, मतलब मलाई थाहै छैन मुन छ।
भनेपछि अर्काको हेरेर पनि तिमी खुसी भइरहेछौ अहिलेसम्म, बर्थडेसम्म भन न होइन, गिफ्टहरू नल्याऊ भन्दा, तर सानो सानो गिफ्टहरू हुन्छ, त्यो भित्र कति धेरै खुसीहरू हुन्छ होइन।
एकदम एकदम म त्यसमै रमाउँछु। अँ अँ अँ
त्यही भएर यसको भन्नुको मतलब चाहिँ के हो भने तपाईँको उपहार ठुलो हुनु पर्दैन, एकदमै ऐयासी खालको उपहार तपाईँले दिनु पर्दैन होइन, सोफिस्टिकेटेड उपहार हुनु पर्दैन, एकदम सानो जेस्चर्स तपाईँले एउटा कागजमा राम्रो शब्द लेखेर मात्रै कसैलाई दिनुभएको छ भने त्यसले गर्दाखेरि पनि छुट्टै खुसी दिलाउन सक्छ।
अँ अनि यही गिफ्टहरूको उपहारकै कुरा गर्दा अहिले विथ टाइम कति धेरै कुरा चेन्ज भइरहेछ। मलाई कतिखेर रियलाइज भयो भने म एकदम रिलेट गर्न सक्छु कि मैले चाहिँ जहिले पनि कसैको बर्थडे हुँदा या कसैलाई एकदमै एप्रिसिएट गर्दाखेरि मलाई एकदम स्ट्रेस हुन्थ्यो कि के दिनु के दिनु, जसले गर्दाखेरि चाहिँ मेरो प्रतिको माया पनि देखोस् र कतै न कतै मलाई जहिले पनि त्यो चिज देखेर चाहिँ मलाई सम्झोस् भनेर चाहिँ हामीले गिफ्ट दिन्छौँ नि त।
हो,
अनि म चाहिँ के दिनु के दिनु जसले चाहिँ त्यो भ्याल्यु बढोस् भनेर चाहिँ मैले विथ टाइम रियलाइज गरेँ कि मैले चाहिँ प्लान्ट के त्यो प्लान्ट हुन्छ नि, सानो प्लान्ट भए पनि प्लान्टहरू गिफ्ट गर्न थालेँ कि मेरो मैले अर्गनाइज गरेको केही पनि त्यस्तो ओकेजन छ या म कसैकोमा गएछु, म सकेसम्म चाहिँ प्लान्टै दिन रुचाउँछु कि प्लान्ट किन दिँदाखेरि बेस्ट हुन्छ भन्दा किन त्यो प्लान्ट लगिसकेपछि त्यसलाई नरिस गर्नुपर्छ, एभ्री डे केयर गर्नुपर्छ, त्यसले आफ्नो घरको वातावरण पनि राम्रो बनाइरहेको हुन्छ, त्यो एउटा छुट्टै मिठो म मेरो मिठो सम्झना पनि दिइरहेको हुन्छ होइन।
ए ओके।
मलाई कुनै दिन
र जति जति प्लान्ट ठुलो हुँदै गयो होइन, त्यति प्रियाको याद पनि आउन थाल्छ उनीहरूलाई।
अनि त्यो भनेको बेस्ट हो। र सन्तोषलाई म त्यो प्लान्ट कहिले दिँदैन, किन मलाई थाहा छ सन्तोषलाई मैले प्लान्ट भोलि चट्टै काटेर मलाई प्रियाको याद आउनु छैन अझै।
सागै मिठो हुँदैन रहेछ यसको त भन्छु।
Anyways, so the thing is गिफ्ट्सहरू भनेको चाहिँ कसैले कहिले पनि हामी चाहिँ कतै जाँदाखेरि यही पार्टीहरूकै कुरा गर्दाखेरि जता पनि जाँदाखेरि चाहिँ कति ठुलो महँगो छ भन्दा पनि त्यसमा दिएको नियत कति सफा छ भन्ने कुरा हो कि कति नियत
तर प्रिया, यसमा एउटा अर्को कुरा पनि जोड्छु होइन। एउटा त हामीले के भन्यौँ भने सामान्यतया गिफ्टहरू दिँदाखेरि चाहिँ जे दिँदा पनि हुन्छ भन्ने कुरा गरौँ। त्यसमा अर्को एउटा यो इन्ट्रेस्टिङ कुरा धेरै हाम्रो दर्शकहरूले पनि जान्न खोजिराख्नु भयो होला, आफ्नो पुरुष महिला साथीहरूलाई गिफ्ट दिन खोज्नु भयो होला। तिमी एउटा कुरा के भन भने प्रिया, केटीहरूलाई चाहिँ युजुअली कस्तो खालको गिफ्ट मनपर्छ अनि म चाहिँ केटाहरूलाई कस्तो खालको गिफ्ट मनपर्छ त्यो कुरा।
सो मलाई त आज फ्राइडे नभइकन भ्यालेन्टाइन्स डे जस्तो फिल भयो। एनिवेज, सो केटीहरूलाई I don't know, I can not speak for all the women, but मलाई चाहिँ म अब तिमी मलाई त तिमी के तिमी हो भने त नभन भन्ला हौ, नभन त्यस्तो होइन। तर I think anything that is त्यो गिफ्टमा गिफ्ट दिँदाखेरि पनि त्यो मान्छेलाई तिमीले कति नजिकबाट चिनाएको छौ र उसलाई कतिसम्म बुझेर चाहिँ गिफ्ट दिन्छौ भन्ने हो। अनि I think gift पनि दिनु पर्दैन होला जस्तो लाग्छ। इफ कहिलेकाहीँ कसैको टाइम दिनु पनि त्यही नै सबसे ठुलो गिफ्ट हो जस्तो लाग्छ, कसैलाई एफोर्ट लगाउनु पनि त्यो पनि राम्रो गिफ्ट हो जस्तो लाग्छ। गिफ्ट भनेको मटेरियलिस्टिक मात्रै हुनुपर्छ
अघि भर्खरै बिहेमा पैसा गन्न मजा आउँछ भन्ने मान्छेले यो आदर्श कुरा गरेको मन परेन।
होइन,
तर केटाहरूलाई यदि तपाईँ गिफ्ट दिँदै हुनुहुन्छ भने म भन्छु यदि केटाहरूलाई गिफ्ट दिँदै हुनुहुन्छ भने तपाईँले त्यो केटाको सुरुमा त उसको लवाइ खवाइ कस्तो छ भनेर हेर्नुहोस् होइन।
केटीहरूलाई भन्न खोज्दा नर्मली,
यदि फर्मल्सहरू लगाउँछ भने टाई, ब्रुचेसहरू भयो, पकेट स्क्वायरहरू भयो, घडी भयो, जुत्ता भयो, यस्तो कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ होइन केटा।
तर एक्सपेन्सिभ पनि त हुन्छ नि।
अनि पर्फ्युम्स होइन, यो भनेको तिम्रो एकदम कमनली युज हुने कुरा हो। तर झुकेर पनि खादा नदिनुहोस्। खादा भनेको मलाई चाहिँ सबभन्दा युजलेस पिस अफ क्लोथ जस्तो लाग्छ है, किनभने खादाले हामीले केही गर्न पाउँदैनौँ कि, हामीले बरु मोजा दिउँ न होइन, कमसेकम गनाउँदैन, डेली चेन्ज गर्न पाउँछ। 10वटा एउटा बर्थडेमा मोजा दियो भने पनि।
यो
सिरियसली मैले भनेको कल्चर, हाम्रो कल्चर खादा हो र प्रिया, तिमीलाई थाहा छ खादा?
खादा तिमीसँग टन्नै खादा छ जस्तै छ हो,
मसँग मेरो गाडीको डिक्कीभरि खादा छ, बिहेको बेला खादा पनि छ।
आफ्नो फ्रस्ट्रेसन निकालिरहेछ,
बरु मलाई मोजा डिक्कीभरि भएको भए म कति खुसी हुन्थेँ।
आफ्नो फ्रस्ट्रेसन निकालिरहेछ। Yeah, I agree with that. खाताको मैले पनि खासै युजै देखाएको छैन हो होइन, कल्चरमा नै आउँछ।
हाम्रो माला चाहिँ हाम्रो कल्चर हो होइन, अनि
अनि मैले चाहिँ त्यो खादाको प्र्याक्टिस के हो त, अब त्यो खादा हामीले एकचोटि लगाउँछौँ, त्यसलाई अरू केही चिज रियुज पनि गर्न मिल्दैन कि।
के पनि मिल्दैन।
अनि मैले चाहिँ मेरो अर्गनाइजेसन हात्ती हात्तीबाट चाहिँ हामीले चाहिँ त्यो खादा साडीकै खाता बन्यो, तर त्यसको के छ भने त्यही खाता चाहिँ पछि यहाँ स्कार्फ पनि बनाउन मिल्छ, त्यसलाई चाहिँ पछि स्क्रन्चिज बनाएर चाहिँ यहाँ बनाएर बाँध्न पनि मिल्छ। सो त्यसको मल्टिपर्पज भयो। सो रिस्पेक्ट या
यदि खादा दिनु छ भने हात्ती हात्तीको खादा दिनुहोस्
खाता दिनुहोस् प्लिज अर्डर विथ अस होइन। सो मैले यो भन्नको कारण पनि या I think कल्चरसँग पनि होला। अब हामी कति धेरै चिज चाहिँ रिस्पेक्टले दिए हो, त्यो कसैले खाता दिँदाखेरि त्यो उसको पछिसम्म नसोचे, त्यो अगाडि आएको मान्छेलाई त्यो एउटा सम्मान गरिहालौँ, एउटा अनर गरिहालौँ भनेर। सो त्यसमा आफैमा केही नराम्रो त होइन होइन, तर त्यसको या
होइन। तर एउटा इभेन्टमा एउटा खादा लगाइदिनु ठिक छ। हामीले नेताहरूलाई देखेको छौँ होइन, खादा र मालाले घाँटी लुत्केर यस्तो भइसक्छ, फेरि राज्यकै ढुकुटीले घाँटी उपचार गर्न पनि जानुहुन्छ उहाँहरू। त्यति धेरै जोखिम किन लिने
मैले के भन्नु त्यो पनि हो, ट्रु, I agree. So हामीले भन्न खोजेको चाहिँ कोर्टले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गिफ्ट दिँदाखेरि चाहिँ यस्तै दिनु कि त्यो देखाउनुलाई भने आफूले चिनेको मान्छेलाई चाहिँ बुझेको हिसाबले गिफ्ट दिनुपर्छ।
गिफ्ट?
अनि गिफ्ट्सहरू दिँदाखेरि पनि त्यो भनेको चाहिँ त्यो यसले भन्छ कि त्यो मन के नियत केले नियत, तपाईँले एउटा राम्रो नियतले राखेर एउटा सानो केही चिज दिनुभयो भने एउटा फुलै होस् होइन, त्यो फुल पनि यति भ्यालुएबल हुन्छ कि मैले त्यो फुलहरू यस्तो राख्छु कि बुकमा, यस्तो अहिलेसम्म पनि त्यो सम्झ्यो भने त्यो मान्छेलाई सम्झिन्छु। एउटा फुलै दिए पनि एउटा राम्रो मनले एउटा स्माइलले दियो भने पनि भइहाल्यो नि होइन।
ठिक छ, तर बुके दियो भने कहाँ राख्छौ?
बुके दियो भने मलाई अहिलेसम्म बुके कसैले दिँदैन कि जतिले मलाई चिन्नुहुन्छ उहाँलाई थाहा छ कि प्रियालाई बुके फुलहरू दिनुभन्दा नि प्लान्ट्स जस्तो अलिकति मनी प्लान्ट, त्यो मनी प्लान्ट या सो हरेक काइन्ड अफको प्लान्ट जुन चिज रियुज हुनसक्छ त्यसको मल्टिपर्पज छ, त्यस्तो मात्रै मलाई गिफ्ट आउँछ।
फुल, मनी प्लान्ट।
सो सन्तोष,
एनिवेज, आजको हाम्रो इम्पोर्टेन्ट डिस्कसन गिफ्टमा थियो, केटीहरूलाई के चाहिन्छ भन्ने हामीले अझै पनि थाहा पाउन सकेका छैनौँ। त केटाहरूको मैले तपाईँहरूलाई हिन्ट दिइसकेँ। यो थाहा पाइसकेपछि आजको वेदर कस्तो छ, आज हामी सपिङ गरेर गिफ्ट किन्ने अवस्थामा छौँ छैनौँ, यो पनि हेरौँ।
ओके।
आज वेदर फोरकास्ट हेरिहाल्यौँ। बिहान आउँदाखेरि त अलिकति उज्यालै थियो जस्तो लागेको थियो, तर आज देशभरि नै पानी पर्ने पनि वेदर फोरकास्टिङ रेडी।
त्यही विशेष गरी पहाडी र हिमाली क्षेत्रमा चाहिँ बढी वर्षा हुने देखिएको छ भने तराई क्षेत्रमा वर्षा कम भएको छ। तर यसले हाम्रो जुन हिजो मात्रैको न्युज थियो, सप्तकोशीमा बाढी आइराखेको छ, सप्तकोशीमा वाटरको लेभल बढिसक्यो र जसले गर्दाखेरि चाहिँ हिमाली भेग र पहाडी भेगमा पानी पर्दाखेरि तराईमा नपर्दा पनि त्यो जोखिम चाहिँ त्यत्तिकै बढी नै हुन्छ। त्यही भएर यदि त्यो एरियासम्म खोलाको आसपासमा तपाईँको घर छ अथवा बस्ती छ भनेपछि त्यहाँ अलिकति सजग भएर बस्नुहोला र आफ्नो खाद्यान्नदेखि लिएर अति आवश्यक पर्ने सामानहरूलाई चाहिँ यदि दोस्रो तला छ भने त्यहाँ अथवा कुनै सुरक्षित ठाउँमा राख्नुहोला, किनभने बाढी नै आइहाल्यो भने पनि त्यसबाट हुने जुन इमर्जेन्सी ब्याकअप हुन्छ हामीसँग भइराखेकोले गर्दाखेरि चाहिँ त्यसबाट कोप गर्नलाई अलिक सजिलो हुन्छ।
हो, ट्रु। वेदर फोरकास्ट हेरिसकेपछि हामीले भन्छौँ मौसम अहिलेको because of climate change समय समयमा के चेन्जेस भइरहेको हुन्छ, कहिलेकाहीँ थाहा पनि हुँदैन, प्रिडिक्ट गर्न नै गाह्रो हुन्छ। त्यही भएर आफूसँग भएको स्मार्टफोन्सहरूमा वेदरहरू अपडेट लिइराख्ने, हामीले वेदर फोरकास्ट सेयर गरिसकेका छौँ, तर स्टिल आफूलाई चाहिँ त्यही हिसाबले प्रिपेयर गरेर राख्नु होला र यो मौसम अझै ठिक नहुन्जेलसम्म चाहिँ अननेसेसरी ट्राभल्स छ भने सकेसम्म अभोइड गर्नु होला, होइन त सन्तोष?
हो नि,
अनि
प्रियाले भनेपछि म होइन भन्दै भन्दिनँ।
होइन भन्दै भन्दैन, my God हुन्छ नि, मेरो मम्मीले भन्नुहुन्छ कि हामी दुईजना बसेर कुरा गर्दा मेरो मम्मीलाई चाहिँ एकदम रमाइलो लाग्छ अरे कि because
यस्तो हेर प्रिया, तिमीले बोलेको त मम्मीले सुनिराख्नु भएको थियो, मम्मीलाई खास मैले बोलेको रमाइलो लागेको हो कि नभए पहिल्यै कम्प्लिमेन्ट दिनुहुन्थ्यो नि तिमीलाई।
ओके, हामी सन्तोषको यस्तो धेरै कुराहरू छन् जुन आज हामीले सुन्नु पनि पर्छ। अब मसँग केही अप्सन पनि छैन होइन, सो धेरै कुराहरू छ। आज के इम्पोर्टेन्ट डे हो, आज कसको इम्पोर्टेन्ट बर्थडेजहरू छ, हामीले तपाईँहरूसँग सेयर गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी थुप्रै इन्ट्रेस्टिङ कुराहरू लिएर यहाँहरूमा आज आएका छौँ र हामीले ब्रेकभन्दा अगाडि आज गिफ्टको बारेमा कुरा गरेको थियौँ भने अब यो गिफ्ट कुन अवसरमा दिने त भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। Priya,
One of the most special दिन भनेको बर्थडेज हो र बर्थडेजकै कुरा गर्दाखेरि आज हाम्रो वान अफ the favourite कान्तिपुरकै साथी श्रीको पनि बर्थडे हो। So Shri, happy birthday.
wow, happy birthday.
अनि सँगसँगै चाहिँ वर्ल्ड भेरी फेमस पब मान्छेहरू जसले चाहिँ हिस्ट्री बनाएको छ, उहाँको एकदम इम्पोर्टेन्ट मान्छेको बर्थडे आज निल आर्मस्ट्रङको बर्थडे हो। Happy birthday Neil Armstrong.
Wow,
उहाँलाई हामीले चिन्नुको one major reason is first man to walk at the moon, पहिलो व्यक्ति जो चाहिँ मुनमा वक
त्योभन्दा पनि अझै हामीले चिनेको चाहिँ कसरी भने हाजिर जवाबमा कण्ठ पारेर मुनमा हिँड्ने पहिलो व्यक्ति को हो भनेर कण्ठ पार्दाखेरि चाहिँ उहाँको नाम थाहा पाएको थियौँ।
त्यो भन्दा नै निल आर्मस्ट्रङ भनेर हामीले कण्ठ गरेको थियौँ बच्चा बेलादेखि। आज त्यो कण्ठ गरेको व्यक्तिको बर्थडे हो। उहाँ चाहिँ 82 इयर्समा चाहिँ उहाँको लाइफ एन्ड भएको थियो, तर उहाँले त्यो 82 इयर्सभरिको कन्ट्रिब्युसन, you know सबसे interesting fact about Neil Armstrong is उहाँको ड्राइभिङ लाइसेन्स आउनुभन्दा अगाडि पनि उहाँले अलरेडी प्लेन कुदाउन आइसकेको थियो अरे के। सो कस्तो रमाइलो, उहाँ आफ्नो ड्याडसँग चाहिँ गएर चाहिँ जहिले पनि ककपिटमा बसेर सिक्ने हेर्ने अरे कि 6 इयर्सको एजदेखि नै।
कति आनन्द।
अनि गर्दा गर्दा त 16th बर्थडेमा चाहिँ उहाँले चाहिँ स्टुडेन्ट सर्टिफिकेट अफ फ्लाइङ, त्यो स्टुडेन्ट सर्टिफिकेट जसले चाहिँ प्लेन उडाउन सक्दो रहेछ भनेर चाहिँ he already had that, that was even before that drive.
तर यो भने कस्तो भयो भने प्रिया होइन, एउटा यो भने चाहिँ कस्तो भयो भने एउटा खैरेको बच्चाले चाहिँ जन्मिँदै इङ्ग्लिस बोल्दो रहेछ भने जस्तै कुरा भयो।
म त सरप्राइज भएको।
अब उहाँको घरमा पार्किङमै प्लेन राखेको हुँदो रहेछ त, अनि मोटरसाइकल कहाँबाट सिक्ने भन्ने।
सो The thing is धेरैजनासँग हुन्छ त्यो opportunity. Yes, that is, I think that is the beauty.
But anyway, his contribution होइन, मलाई विशेष गरी चाहिँ अब म बच्चा बेलामा सायद सबैको सपना हुन्छ होइन, मेरो त एस्ट्रोनट बन्ने थियो कि।
Yes, yeah, सबैलाई हो, एस्ट्रोनट थियो।
हाम्रो कैलालीमा चाहिँ कस्तो थियो भने बच्चा बेलामा नै त्यहाँको विद्युत प्राविधिकरणमा र हाम्रो स्कुलमा पनि बम हानेको कारणले गर्दाखेरि चाहिँ हामी 2 वर्षसम्म बिजुली बिना बसेको थियौँ कि।
ए
त्यो बेलामा छतमा सुत्ने, तारा हेर्ने अनि अन्तरिक्ष यात्री बन्ने
तारा हेर्ने। म त अझ के पनि गर्थेँ भन्दाखेरि बच्चा बेलामा जब मुनको कुरा आउँथ्यो नि, त्यहाँ मान्छे हिँड्यो भनेर म जहिले पनि त्यो रटेर आएपछि चाहिँ फ्ल्याग राखेको थियो भनेर भन्थेँ कि, अनि मैले चाहिँ यहाँबाट फ्ल्याग देखिन्छ होला भनेर ठान्थेँ।
है।
अनि त्यो नक्कली दूरबिन हुन्छ नि, त्यो दूरबिनले हेर्न नि खोज्थेँ यहाँबाट देख्छ कि त्यो झन्डा भनेर।
ए ओके, प्रियाले त यसो खुट्टा उचालेर ट्राई गर्दा पनि नजिकै पर्छ होला।
मलाई त्यस्तै लागेको पनि थियो, सायद म मेरो हाइटको पनि एडभान्टेज लिउँ कि जस्तो सोचेको थिएँ, तर भएन।
होइन, त्यो सेटेलाइट्सहरू अनि त्यसपछि कुन कुन ताराहरू ब्राइटर देखिन्छ होइन, लाइब्रेरीमा गएर मैले त्योहरू हेर्थेँ र अनि त्यो बेलामा तिम्रो सिरिजहरू पनि हुन्छ नि, च्यानलहरूमा आउने सिरिजहरू पनि जति पनि यो अन्तरिक्ष सम्बन्धी हुन्थ्यो, मुभिजहरू थियो होइन, स्टार वार्सहरू भर्खर सुरु हुँदै थियो, त्यो सबै हेर्दाखेरि चाहिँ बनौँ कि भन्ने लाग्ने, तर के पढेर बनिन्छ भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन, थाहा भयो नि कहिलेकाहीँ चाहिँ ला ढिलो भए जस्तो पनि हुने।
त्यो चाहिँ +2 सकाइसकेपछि बल्ल थाहा पाइयो।
अनि मलाई चाहिँ अर्को यही कुरामा चाहिँ कस्तो एड गर्दाखेरि पनि कस्तो फिल हुने भन्दाखेरि चाहिँ त्यो कस्तो हाम्रो लागि कहिले पनि त्यो पोसिबल छ जस्तै बनाएन कि, स्पेसली एरोनोटिकल इन्जिनियरिङ अनि एस्ट्रोनट बन्ने यो कुराहरू चाहिँ यो त पोसिबलै होइन, त्यही भएर त एकदमै टाढा बनाइदियो कि टाढा छ, अचिभै गर्न सकिँदैन भनेर भनिन्छ कि।
नेपालमा छैन, टाढा छ, कसरी पढ्ने त्यो एउटा ग्रुमिङ नै छैन भनौँ न।
तर मैले चाहिँ अस्ति भर्खर एकदम यङ वुमेनहरू जो चाहिँ एरोनोटिकल इन्जिनियर पढिरहेको नेपाली बहिनीहरूलाई भेटेपछि कस्तो म त सरप्राइज भएँ कि मलाई थाहै थिएन भनेर। सो I think हाम्रो सिस्टमले, एजुकेसन सिस्टमले चाहिँ हामीलाई चाहिँ यो सबै चिज जुन चाहिँ हाम्रो लागि नेपालमा छैन भन्दैमा नेपालबाट हुँदैन भन्न त पोसिबलै त्यो कहीँ लेखाइ छैन नि।
अनि यस्तो पनि भयो प्रिया, कस्तो भयो भने हाम्रो कन्ट्रीमा चाहिँ अब एउटा सिस्टम छैन भने हाम्रो ग्रुमिङ नै कसरी भयो भने यो छैन यो हुनु हुँदैनमा नै गयो कि, त्यो नभएको कुरा त बनाउँदै जाने हो नि त।
हुँदैन। ओ
गभर्मेन्टको एजेन्डामा त्यसको इम्पोर्टेन्स हेरेर त्यसलाई कसरी इन्कर्पोरेट गर्ने, हाम्रो एजुकेसन सिस्टमलाई कसरी बेटर बनाउँदै लैजाने भन्ने कुरा हुन्छ। तर म स्कुल पढ्दाखेरि पनि त्यसको त्यति इन्फर्मेसन थिएन भने अहिले पनि छैन होला।
बट छैन छैन।
भनेपछि विगत 15 वर्षमा खासै केही पनि हामीले एजुकेसन कोर्समा भनौँ चेन्जेसहरू ल्याएको छैनौँ।
सो I think हाम्रो रिक्वेस्ट हुनसक्छ, अनुरोध हुनसक्छ कि जसरी निल आर्मस्ट्रङलाई हामी सेलिब्रेट गरिरहेछौँ, first man to walk on the moon, astronaut, aeronautical engineer, त्यसरी नै हामीले चाहिँ सबैको ड्रिम्सहरूलाई पनि सेलिब्रेट गर्न पाऊँ। अनि त्यसको लागि सिस्टम हामी नेपालमा पनि हामीले धेरै कुराहरू मैले देख्छु, lots of innovations going on, people doing great कामहरू गरिरहनु भएको छ। हामी त्यति नै प्रोत्साहन गरेर चाहिँ सिस्टम, एजुकेसन सिस्टममा चाहिँ सानै बेलादेखि चाहिँ यो पनि छ, पोसिबिलिटिजहरूको बारेमा नि सिकाउनु पर्यो जस्तो लाग्छ। र निल आर्मस्ट्रङको बारेमा कुरा गर्दा गर्दा आज अर्को मेरो फेभरेट, I think धेरैजनाको फेभरेट हिरोइनको पनि बर्थडे हो, एन्ड it's Kajol. Kajol भनेर मात्रै फेमस छ उहाँको नाम, तर उहाँको नाम चाहिँ बिहा गर्नु अघि काजोल मुखर्जी हो अनि बिहा गरेपछि काजोल देवगन हो, but she only uses Kajol, no surname.
She is Kajol.
Yeah, she is Kajol.
She don't need other surnames जस्तो लाग्छ मलाई।
So Kajol भनेपछि तिम्रो काजोलको फेभरेट मुभी कुन हो? अब तिमीले हेर हेर।
अब मैले हेरेको छु होइन, म सम्झिँदैछु कि मलाई जस उसको थुप्रै मुभीहरू
डिडिएलजे, के अरे दिलवाले दुल्हनिया ले जाएंगे, कभी खुसी कभी गम, there so many movies होइन, गुप्त, अनि अब काजोलको सर्ट मुभिज पनि छ जसको आज म कुरा मैले हेरेको छु, कुछ कुछ होता है, लट्स अफ, मैले झन्डै कोही मिल गया भन्न थिएँ।
हो सर्ट मुभिज चाहिँ मलाई थाहा भएन होइन, जस मुभिजहरू चाहिँ हेर्दाखेरि कुछ कुछ होता है भयो होइन, यिनीहरू होइन म सबै हेर्दै थिएँ कि यो सबै मुभिजहरूमा कुन फेभरेट भन्न, मलाई त एकदम यही फेभरेट भन्ने चाहिँ छैन, सबैको आफ्नो एकदम राम्रो छ। र त्यो बेलाको यिनीहरूको केमिस्ट्री होइन, शाहरुख र काजलको, that was very nice.
शाहरुख एन्ड काजोल भनेर I think हाम्रो त्यो बलिउडले लभ स्ट्यान्डर्ड बिगारिदिएको हो जस्तो लाग्छ कि मलाई। मतलब ट्रेनबाट कसले दिन्छ कि त्यो, ओ my God.
त्यही भएर मैले त्यो चाहिँ कहिले हेरेको भने अलिक पछि नै हेरेँ कि, त्यही भएर के भन्छु भने म स्कुलबाट भागेर फिल्म हेर्न हतार नगर्नुहोस्, यस्तो यस्तो ट्रेन्डहरू सिकिन्छ।
सो बलिउडले चाहिँ एकदमै त्यो हाई लभ स्ट्यान्डर्ड्स बनाइदिएको देखेर चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ नर्मल मान्छेहरूको रियल लाइफमा मुभीको स्ट्यान्डर्ड्सहरूले गर्दाखेरि
हरेक कुरामा मुभीको स्ट्यान्डर्ड पनि होइन, तिम्रो एक्सनले केटाहरूलाई चाहिँ बढी यो लभ भन्दा पनि एक्सनले हुन्छ कि, गएर 15-20 जना कुटा देखिन्छ स्कुलमा पनि, यसो गयो भने होइन भरे पिटा खाएर घर पुग्यो।
डिसुम डिसुम। शाहरुख खानले पो पिटाइ खाँदाखेरि उसलाई बचाउन काजोल आयो, अब यता सन्तोषले पिटाइ खायो भने कसले बचाउन आउँछ सन्तोषलाई, म त भाग्छु। सो 15 जनाको बिचमा गएर पिट्न सक्नु फिल्ममा मात्रै हुन्छ, तर रियल लाइफमा 15 जनाले घेरिरहेको छ, त्यहाँबाट भाग्नु नै स्मार्टनेस हो जस्तो लाग्छ है। अनि त्यो सँगसँगै चाहिँ काजोलको चाहिँ मलाई वान अफ the एकदम नेगेटिभ रोलमा एकदमै मन परेको मुभी वाज अल्सो गुप्त भन्ने थियो। अनि गुप्तमा चाहिँ it was Filmfare भन्ने जुन एकदम पपुलर अवार्ड छ इन्डियामा, त्यसमा नै फर्स्ट टाइम एउटा वुमेनले चाहिँ नेगेटिभ रोलमा कसैलाई अवार्ड पाएको वाज काजोल के।
ओके, वाउ,
अनि अफकोर्स उसलाई त हामीले त्यो रोमान्स, लभ, लभी डभी काजोल भनेर, तर गुप्तमा उसको नेगेटिभ रोलले चाहिँ, अनि त्यसमा हाम्रो फेभरेट मनिषा कोइराला पनि हुनुहुन्छ। सो I think त्यो मुभी आफैमा यस्तो राम्रो छ र काजोलले चाहिँ त्यसमा नेगेटिभ रोल जितेको भएर चाहिँ मलाई त्यो चाहिँ अझै याद धेरै हुन्छ कि normally we don't see her on this negative side of roles. So happy birthday Kajol. So आज जतिजनाको नि बर्थडे हुन्छ काजोलसँग, अजय देवगनसँग, ए अजय देवगन निल आर्मस्ट्रङ, काजोल सँगसँगै जतिजनाको नि आज बर्थडे छ, म र सन्तोषको साइडबाट ह्याप्पी ह्याप्पी ह्याप्पिएस्ट बर्थडे।
ह्याप्पी बर्थडे हाम्रो गुड मर्निङ नेपाल टिमको तर्फबाट ह्याप्पी बर्थडे। अनि यदि तपाईँले केक काट्दै हुनुहुन्छ र गिफ्टहरू बढी भएको छ भने प्लिज
प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला। त्यो सँगसँगै अब आज I think Friday भएर पनि होला, अहिले एकदम आजको इन्टरनेसनल डे, आजको कोट सबै एकअर्कासँग मिलिरहेछ,
मिलिरहेछ है। इन्टरनेसनल डे चाहिँ अझै बढी रेलेभेन्ट छ आज।
अझ इन्टरनेसनल एकदमै रिलेभेन्ट छ। सो आज चाहिँ इन्टरनेसनल बियर डे हो, मतलब बियर जुन हामी बियर पिउँछौँ त्यो बियरको चाहिँ इन्टरनेसनल डे हो। किनकि हिजो मैले सन्तोषजीलाई चाहिँ भोलि इन्टरनेसनल बियर डे भन्दा कुन ए आज भालु दिवस हो भनेर मैले त्यो भालु होइन पिउने बियर भनेर भनेपछि अब त्यहीँबाट थाहा भयो कि सन्तोष एकदम सोझो केटो म रहेछ होइन। सो
होइन, म अलिकति प्रकृतिसँग अनि त्यसपछि यो के भन्छ एनिमल राइट्स बारेमा बढी सोच्ने भए भएर अब तिमीलाई फ्राइडे यो चाहिँ मेरो प्रकृतिसँगको प्रेमले हो त्यो।
कुछ भी प्रिपेयर गरेर रिसर्च नगरेर नथाहा भएको कुरा मात्रै हो यो, केही होइन, अरू यतिकै क्रेडिट लिने। अनि आज इन्टरनेसनल बियर डे हो। So normally occasionally do you drink beer?
No no,
No. So तिमीलाई त यो दिनको अर्थै थाहा भएन।
मलाई होइन, मलाई अर्थ थाहा छ। म यस्तो छ, मलाई चाहिँ म मेरो साथीहरूसँग जतिसँग पनि पार्टी गर्दाखेरि म उनीहरूलाई जहिले पनि कम्पनी दिन्छु होइन। अनि मलाई चाहिँ मिल्क टीले पनि पुग्छ खासमा है। अनि तर बियरको सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने यो एकदम माइल्ड अल्कोहल हो होइन, यसलाई एडिक्सन चाहिँ त्यति नगराउला, तर हरेक अल्कोहललाई चाहिँ म कहिले पनि प्रमोट गर्दिनँ है। तर फर the gathering रमाइलो गर्नको लागि खाँदा हुन्छ। र अझ वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ बियरको यस्तो रमाइलो रमाइलो किस्साहरू छ कि प्रिया, हामीले आज धेरै बियरसँग रिलेटेड रमाइलो कुराहरू गर्नुपर्ने छ।
पनि हेर्नुपर्छ र सँगसँगै चाहिँ इन्टरनेसनल
तिमीले आफूलाई पनि सोधिदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ होला। What do do Priya, beer चाहिँ तिमी बाल्टीमा पिउँछौ कि गाग्रीमा पिउँछौ?
म यस्तो मेरो एनर्जी यति धेरै छ कि सबैजनाले स्कुलदेखि नै मेरो साथीहरूले चाहिँ प्रियालाई कोक नदेऊ है भनेर भन्थ्यो कि कोको कोला खाएर पनि लाग्ने त प्रियालाई नै हो भन्थ्यो। So I am so full of life, full of energy, I don't need drink.
A okay.
So avoiding your question diplomatically, International Beer Day चाहिँ मनाउनु पर्नेको मेन रिजन चाहिँ 2007मा फाउन्ड भएको थियो यो डे क्यालिफोर्नियामा। उहाँको नाम चाहिँ जेसी एब्सालम भन्ने मान्छे हुनुहुन्छ जसले चाहिँ फाउन्ड गर्नुभएको थियो। अनि यसको चाहिँ तिनवटा पर्पज थियो कि एउटा चाहिँ साथीहरूसँग ग्यादर गरेर चाहिँ सेलिब्रेट गर्नको लागि, अर्को भनेको चाहिँ बियरको ब्रुइङ इन्डस्ट्रीको बारेमा, अनि त्योसँग चाहिँ सर्भिङ, बियर सर्भिङ पनि एउटा कस्तो खाले आर्ट हो भन्ने बारेमा चाहिँ यसलाई, र अर्को चाहिँ नेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा आफ्नो black beer, draft, so many kinds of बियरलाई चाहिँ हरेक डिफ्रेन्ट कन्टिनेन्ट्सबाट आएर चाहिँ त्यसलाई सेलिब्रेट गर्नको लागि चाहिँ आज चाहिँ इन्टरनेसनल बियर डे भनेर चाहिँ तोकेको। सो विथ टाइम
यसमा मैले बुझ्न खोजेको के उहाँले चाहिँ झ्याप्पाको बेलामा तोक्नु भएको हो कि नर्मल अवस्थामा, यो चाहिँ कतै लेखेको छैन।
छैन, त्यो चाहिँ मलाई पनि थाहा छैन, तर इन्टरनेसनल बियर डे भनेर चाहिँ आजको दिन चुज गरेको छ। र when we talk about International Beer Day, it also brings responsible drinking. कतिसम्म हरेक चिज धेरै भयो भने त्यसको ह्याम्पर जहिले पनि हुन्छ नि। सो त्यो सँगसँगै बियर धेरै भने के हुन्छ, बियर खाएर कामहरू गर्दा कसरी बिग्रिन्छ भने हामीले कुनै भिडियोजहरू पनि छ, त्यो पनि एकचोटि हेरौँ। एकदम
1, 2, 3, 4.
बियर भनेर नर्मली खानुपर्छ क्या, यस्तो गर्नुभन्दा।
उनीहरूलाई अहिले के चिन्ता लागिरहेछ थाहा छ तिमीलाई? त्यो बियर मुखमा लागेको भन्दा नि खेर गएकोमा बढी चिन्ता छ। नर्मली यस्तो हुन्छ रक्सी खाने मान्छे।
नर्मल बियर किन नर्मली खाइँदैन जस्तो लाग्छ, किन यो प्ले भएर? हाम्रो अर्को भिडियो, अब अर्को भिडियो पनि छ, एकैचोटि हामी भिडियोहरू हेरौँ किन इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टिकटक भिडियोजहरू छ। अनि यो अब मलाई चाहिँ यो भिडियो देखेर चाहिँ नर्मल बियर किन मान्छे नर्मल किन जेसमा पनि क्रिएटिभ हुनुपर्छ जस्तो लाग्छ कि त्यो हान्ने मान्छेलाई बिचरा के हो।
तिम्रो यस्तो यदि त्यो फर्स्ट बोतल भएको भए उसले डाइरेक्ट खान्थ्यो कि, मलाई लाग्छ त्यो चौथो पाँचौँ हो होइन, अनि त्यसपछि क्रिएटिभिटीहरू निस्किन थाल्छ।
तिमीले बियरको प्रति अघि अघि एउटा जोक सेयर गरिरहेको थियो नि मलाई, के के भन्दै थियो एकचोटि?
अनि ए एकदम रमाइलो कुरा छ, एउटा सेयिङ नै छ कि स्मोकिङ कजेस क्यान्सर अनि बियर कजेस डान्सर रे। यो क्लबहरूमा रक्सी खाइसकेपछि अथवा पार्टीहरूमा, अझ विशेष गरी बिहेको पार्टीहरूमा चाहिँ हामीले कस्तो कस्तो डान्सहरू देखिरहेको हुन्छौँ video.
अनि ओ my God, अर्को भिडियो नि हेरौँ। My God, मान्छेहरू के के गर्छन्। हाउस लाइफ, त्यो बियर खाएर यसरी चिल गर्ने, अनि my life beer खाएर चिल। यो खस्छ, स्योर खस्छ यो। हामी के अरे मलाई
कति मान्छे डिप्रेसनमा पनि गयो होला कि त्यो रक्सी खसेको देखेर।
होला कि त्यो केक जस्तै केकको पनि हुन्छ नि, बर्थडेमा आज कतिको बर्थडे त्यो केकमा मुख हालिदिन्छ नि, त्यो केक राख्दा हुन्छ अनि त्यो मुख समातेर केकमा हालिदिने कि त्यो पुरै क्रिम लगाइदिँदैन।
म के हो हो,
अनि त्यो प्लेट लिएर बस्ने हामी मान्छेहरू त हेरा हेरे केक खान बोलाएर के भयो,
हाम्रो कलेजमा एकचोटि त्यस्तै गराएको थियौँ होइन, त्यो मुख गालाबाट केक तानेर निकाल्यो।
मसँग त्यस्तो हुँदैन।
मलाई चाहिँ यो बियर पोखिएको बियरसँग चाहिँ एउटा जोक याद आयो कि म यो जोक चाहिँ भनिहाल्छु होइन।
अँ
एकजना मान्छे एउटा पार्टीमा, यो चाहिँ रियल स्टोरी पनि हो, एउटा पार्टीबाट चाहिँ फर्किँदै गर्दाखेरि चाहिँ उसले दुईवटा बोतल हुन्छ नि, लास्टमा जाँदाखेरि चाहिँ अब खाएर पुरै भइसक्यो, दुईवटा बोतल पनि यतातिर राखेर हिँडेछ अनि बाइकमा।
अँ अँ
अनि त्यो गइसकेपछि त एक्सिडेन्ट हुनु नै थियो होइन। अनि बाटोमा एक ठाउँमा चाहिँ बाइक लडेछ, बाइक लडिसकेपछि तल पुरै भिजेछ होइन। अनि त्यो मान्छे हतार हतार उठेर चाहिँ होइन, हे भगवान् यो मेरो खुन होस् भन्थ्यो अरे कि, हे भगवान् यो मेरो खुन होस् भनेको बोतल चाहिँ नफुटा होस् भन्न खोजेको।
के होस् होस् भन्थ्यो अरे, नट त्यो बियर जुन राखेको थियो। My God.
That is the love होइन। रक्सी खाने मान्छेहरूको चाहिँ रक्सीसँगको एउटा यस्तो सम्बन्ध हुन्छ।
अनि त्यो सम्बन्ध जब हुन्छ नि, जब अनि के अरे मापसे सेवन गरेर जब समातेर प्वाल हुन्छ, त्यो किन प्वाल पऱ्यो भने क्वेसन गर्नु हुँदैन, किनकि यस्तो यस्तो काण्डहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। If you are drinking, घरमा बसेर ड्रिङ्क गर होइन, कसैलाई रक्सी खान पायो भन्दैमा यस्तो चिज पनि नगर।
definitely हो। र फेरि यस्तो पनि हो, यो ड्रिङ्किङले हामी कस्तो हुन्छ भने नर्मली चाहिँ एक्सिडेन्ट कति बेला हुन्छ कसरी हुन्छ भन्ने हामीलाई केही पनि जानकारी हुँदैन।
के पनि थाहा हुँदैन।
रक्सी खाएको बेलामा हाम्रो दिमागले कन्सन्ट्रेट गर्न सकिरहेको हुँदैन, ड्युअल भिजन्सहरू देखिरहेको हुन्छ, त्यो सबै नहुँदाखेरि एक्सिडेन्टको चान्सेस बढेर जान्छ।
या अँ
र म इमर्जेन्सीमा काम गर्ने मान्छे, म अलिकति यो सिरियस नोटमा पनि यो कन्भर्सेसनलाई ल्याउन चाहन्छु होइन। हाम्रो अस्पतालमा र विभिन्न हरेक संसारका हरेक देशका अस्पतालहरूमा इमर्जेन्सीमा आउने एक्सिडेन्टका म्याक्सिमम् केसहरू चाहिँ मदिरा सेवनको कारणले भइरहेको हुन्छ। र कति मान्छेहरू त्यसपछि बाँचेका छन्, कति अपाङ्ग भएका छन् भने कतिले एउटा लामो समयसम्म अस्पतालमा उपचार पाइरहेका छन्, कतिले त आफ्नो भनौँ न सर्वस्व गुमाएका छन्।
लाइफै ड्यामेज भएको छ। हो,
बिहेको अगाडि दिन पार्टी गर्दाखेरि त्यहाँ मान्छेले ज्यान गुमाएको छ भने एकदम इम्पोर्टेन्ट इभेन्टमा त्यो एउटा सानो रिस्कले गर्दाखेरि चाहिँ तपाईँको परिवारमा, तपाईँको आफन्तहरूमा, तपाईँका शुभचिन्तकहरू माझमा चाहिँ एउटा कलह मचिन्छ भनौँ न।
एक्ज्याक्टली। सन्तोषले भनेकै कुरामा मैले कति देखाएको छु मान्छेहरू चाहिँ ड्रिङ्किङ प्रब्लम्स भइदिएर एकदमै धेरै प्रब्लम हुन्छ। स्पेसली खाने मान्छे भन्दा उसको नजिक उसलाई त गाह्रो भयो भयो, तर उसको सराउन्डेड फ्यामिली सबैजनालाई पनि एकदम इक्वली नै एकदमै नै टर्चर गर्छ कि सबैको मेन्टल हेल्थ बिग्रिन्छ, सबैलाई नै गाह्रो हुन्छ।
हो,
त्यही भएर आज यो इन्टरनेसनल बियर डे एउटा यस्तो अपर्च्युनिटी पनि हो जहाँ चाहिँ हामीले चाहिँ बियर बनाउने यो इन्डस्ट्रीको एउटा आर्ट, यसको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको एउटा यो आर्ट पनि होला, तर यसलाई सेलिब्रेट गर्नको लागि चाहिँ तपाईँले त्यसको म्यासिभली कन्ज्युम गर्नु पर्दैन कि
सेलिब्रेट गरौँ तर यसले कसैको सेलिब्रेसन नबिगारोस्, किनभने तपाईँ कारणले तपाईँको मात्रै होइन अर्को व्यक्तिको पनि एक्सिडेन्ट हुनसक्छ जो निर्दोष हुन्छ र त्यसको गिल्ट हामीलाई लाइफभरि नै हुन्छ।
बिगार्छ।
त्यही भएर बियर यसलाई एकदम सेफ भएर पिउनुहोस्, पिइसकेपछि पनि ड्राइभ चाहिँ नगर्नुहोस्, अनि यदि कसैले गर्दै हुनुहुन्छ भने पनि उहाँलाई रोक्नुहोस्। यति गर्दैमा चाहिँ हामीले तपाईँको एकदमै कतिलाई हुन्छ नि यसले त भनेको मान्दैन भन्ने हुन्छ, त्यो रोक्दा मात्रै पनि हामी चाहिँ लाइफ, एकजना मान्छेको लाइफ बचाउन सक्छौँ। र एक्सिडेन्टले ढोका नक गरेर घन्टी बजाएर ल म आज हुन्छु है तिमीहरू सतर्क हो भनेर कहिले पनि भन्दैन, हुन्छ कति बेला हुन्छ थाहा हुँदैन र भइसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ। तर यो बियर सँगै सँगै जोडेर एउटा प्रिया, यो यसपालिको मङ्सिरमा बियरको खपत म्याक्सिमम हुनेवाला छ।
किन?
यसपालि मङ्सिरमा थुप्रै इभेन्टहरू छन् होइन, तर यो खपत पहिलेको भन्दा चाहिँ अलिकति कम पनि हुनेवाला छ होइन।
यस,
यससँग प्रसङ्गहरू जोडौँ। पहिलो त हाम्रो मङ्सिर 4 गते निर्वाचन घोषणा भइसक्यो होइन, हिजो निर्वाचन घोषणा भइसकेको छ।
हिजो भयो।
स्थान के अरे हाम्रो प्रदेश तह र सङ्घको दुईटै निर्वाचन चाहिँ मङ्सिर 4 गते हुने भनेको छ। भनेपछि अब गाउँघरमा नेताहरूले फेरि कुखुरा रक्सी लिएर जाने बेला हुन थालेको छ। तर एकदम रमाइलो पक्ष चाहिँ के छ भने मङ्सिर 4 गते चाहिँ एकादशी परेछ कि यो दिन न रक्सी खान मिल्छ न कुखुरा।
यस,
यसपालि चना चिउरामै चुनाव सकिएला कि भन्ने डर छ मलाई।
गुड। तर यो एकदमै ठिक सटायर पनि हो। I think अब it's high time for politicians, everyone need to understand that चाहिँ पेट्रोल यो रक्सी यो के अरे दाल मासु भात कार्यक्रमलाई चाहिँ stop glorifying it, stop doing this, किनकि यसरी बन्यो भने देश पनि ऊ बनाए जस्तै हुन्छ।
हो,
ल
यसलाई अझ इक्जाम्पलको रूपमा हामीले भन्दै गर्दाखेरि के छ भने आज तपाईँको बच्चा स्कुल जाँदै गर्दाखेरि हिलोमा चिप्लेको होला, कति बाटोमा आउँदाखेरि त्यो खाल्डोमा 6 महिना 10 महिनादेखि तपाईँ एउटा पुल नबनेर अल्टरनेटिभ बाटोबाट जानु परिरहेको होला, कुनै अफिसमा जाँदाखेरि तपाईँले दिनभरि क्युमा बस्नु परिरहेको होला, तपाईँका कति समस्याहरू छन् जुन सम्बोधन भएका छैनन् होला होइन। यी सबै समस्याहरू समाधान गर्नका लागि चाहिँ गतिलो नेतृत्व चाहिन्छ। त्यो 5 वर्षसम्मको सफरिङलाई हामीले सामान्यभन्दा सामान्य कुनै अफरहरू लोभ लालच दिन्छ, जसले गर्दा निश्चय पनि एउटा समस्या पनि के छ भने प्रिया, हाम्रो गाउँघरतिर चाहिँ मान्छेको आर्थिक अवस्था चाहिँ धेरै नै नाजुक नै छ कि।
कमन
अब त्यो नाजुक अवस्थामा चाहिँ के हुन्छ भने सानो सहयोग 10,000 भए पनि मैले 2-3 महिना चलाउँछु नि त, अर्को मान्छेले त आएर त मलाई दिएको छैन। अनि उनीहरूको कन्सेप्ट नै के भइसकेको छ भने सधैँभरि यस्तै त हुने हो नि, उनीहरूलाई आफ्नो लाइफमा एउटा होप नै छैन कि। अनि नयाँ मान्छे आउँछ, उसले चाहिँ यो गरिदिन्छ, राज्यबाट हामीले यी सुविधाहरू पाउँछौँ भन्ने उहाँहरूलाई जानकारी पनि छैन। त्यो हुँदाखेरि चाहिँ त्यो पपुलेसनमा यस्तो विकृतिहरू बढी देखिन्छ र उहाँहरूलाई पनि म दोष दिँदिनँ, किनभने उहाँहरूले त्यो एजुकेसन नै पाउनु भएको छैन, पोलिटिकल लिट्रेसी नै इनफ भइसकेको छैन।
हो, छैन।
त्यही भएर हाम्रो एउटा जिम्मेवारी के पनि हुन्छ भने जति पढे लेखेका हुनुहुन्छ, हाम्रो देश बनेन भन्दै विदेश जाने होइन कि आफ्नो देशमा नै थाहा नपाएका मान्छेहरूलाई हामीले लिटरेट गराउँ, उहाँहरूलाई जानकारी गराउँ। यसो गराउँदाखेरि चाहिँ मङ्सिर 4 पक्कै पनि हाम्रा आगामी आउने 5 वर्षलाई चाहिँ सुन्दर बनाउनेछ।
हो, एकदम। अनि मङ्सिर 4 गते, मङ्सिरकै कुरा गर्दा चाहिँ मङ्सिरमा फलोइङ नै वर्ल्ड कप पनि स्टार्ट हुँदैछ। सो 5 गते स्टार्ट छ।
मङ्सिर 5 गते वर्ल्ड कप छ
सो बिगेस्ट सेलिब्रेसन एक तरिकाले मलाई लाग्छ कि चुनाव भने पनि एउटा एकदमै ठुलो सेलिब्रेसन हो, किनकि it decides the future of our country. So responsibility गएर चाहिँ प्लिज भोटिङ चाहिँ गर्नु हो। मैले लोकल इलेक्सनमा पनि देखाएको थिएँ, मलाई एकदम नराम्रो लागेको थियो। म जति सेलिब्रेट गर्थेँ इन्फ्लुएन्सर्स या उहाँहरू प्राउडली भोट नगरेर पनि त्यो भेरी प्राउड that हामीले भोट गरेन भने। अनि मलाई त्यस्तो देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ, किनभने हामीले हाम्रो पावर देखाउन सक्ने ठाउँ भनेको is only voting.
voting
So please voting carefully गर्नु र सँगसँगै भोटिङ इलेक्सन पछि सँगसँगै आइरहेको चाहिँ वर्ल्ड कप पनि छ। तर वर्ल्ड कप सेलिब्रेट गर्ने नगर्ने, world cup as a football हामीले चाहिँ सेलिब्रेट गरेर आउँछौँ, तर त्यससँग आउने कुराहरू पनि धेरै चिज छ जुन हामी नेपालीहरूले सेलिब्रेट गर्ने कि नगर्ने भन्ने पनि कुराहरू आउँछ। जस्तै मैले जोड्न खोजेको कुरा चाहिँ वर्ल्ड कप हाम्रो फिनाले कतारमा भइरहेछ, वर्ल्ड कपमा भइरहेछ, कतार भयो।
कतारमा, वर्ल्ड कप नै कतारमा भइरहेको छ।
त्यसमा यति धेरै हामीले सुन्यौँ how Nepali migrants were treated, होइन?
विवाद treated होइन, विगत 15 वर्षदेखि नेपाली माइग्रेन्टहरू जानुभएको छ, म्याक्सिममले ज्यान गुमाउनु भएको छ, उहाँहरूको वेदनाका कथाहरू हामीले सुनेका छौँ। यो कतारमा हुनुभन्दा अगाडि नै पनि त्यहाँ धेरै कन्ट्रोभर्सीहरू पनि भएका थिए होइन। अब हामी फुटबल एउटा गेमलाई चाहिँ हामीले निश्चय पनि सेलिब्रेट गर्नु नै पर्छ, तर यो गर्दै गर्दाखेरि हामी एज अ नागरिक होइन हामीले सचेत पनि हुनुपर्छ। र कतारको एउटा रमाइलो पार्ट के पनि छ भने यसपालि चाहिँ बियर खान नदिने भनेको छ, नो अल्कोहल।
ग्रेट
अनि वर्ल्ड कपमा नो अल्कोहल भनिसकेपछि चाहिँ कति फ्यान, अब विशेष गरी युरोपियन र अमेरिकन फ्यानहरू चाहिँ उहाँहरूको त कल्चर हो होइन।
कल्चर हो,
अनि त्यसले गर्दाखेरि पनि यसपालिको कतार वर्ल्ड कप चाहिँ अझै इन्ट्रेस्टिङ लागिरहेको छ मलाई चाहिँ।
कस्तो हुनेवाला छ। र सँगसँगै चाहिँ मङ्सिर मेरो लागि पनि स्पेसल छ, किनकि मेरो बेस्ट फ्रेन्डको बिहा हुँदैछ मङ्सिरमा। So I'm really excited for that.
मङ्सिरमा 8वटा मुहुर्त छ,
कतिवटा पार्टी खाने हो, so you can decide. So म चाहिँ एकदमै एक्साइटेड छु as my best friend is getting married. म सबसे बिजी त्यहीँ नै हुनेवाला छु। सो मैले उसको वेडिङ उसले अनाउन्स पनि नगरिकन मैले यहीँ अनाउन्स गरिदिएँ। सो यस, it would
तर बेस्ट फ्रेन्ड कतिवटा छ भनेको छैन नि त, कुन चाहिँ हो मेरो बिहे कहिले फिक्स गर्यो प्रियाले भन्दै बस्लान् तिम्रो अरू साथीले फेरि।
त्यो पनि हो। सो हामीले आज कुरा गऱ्यौँ इम्पोर्टेन्ट डे इन्टरनेसनल बियर डेको बारेमा, त्यसको रेस्पोन्सिबल ड्रिङ्किङका कुरा पनि गऱ्यौँ, बर्थडे हुनेहरूलाई नि विस पनि गऱ्यौँ र सँगसँगै चाहिँ आज लास्ट सेगमेन्ट हाम्रो एकदमै इन्ट्रेस्टिङ छ, किनभने हाम्रो एकदमै रमाइलो साथी हामीसँग फेरि जोडिँदै हुन्छ। तर अब के छ चाहिँ हेरौँ यो छोटो ब्रेकपछि। स्वागत छ गुड मर्निङ नेपालमा, जहाँ हामी कुरा गऱ्यौँ आजको इम्पोर्टेन्ट बर्थडेजहरूको लागि, इन्टरनेसनल बियर डेको बारेमा र सँगसँगै पनि त्यो सँगसँगै ल्याउने सोसाइटीमा हुने इम्प्याक्ट्सहरूको बारेमा र मङ्सिर 4 गते हुन लागेको चुनावको बारेमा पनि। सो भोट केयरफुली भन्ने नै हाम्रो मेन गोल हो। र सँगसँगै आज जोइन भइसक्नु भएको छ हाम्रो फेभरेट योजना। के छ Yojana?
Hi guys, I am great.
How are you?
You guys are so excited for Friday, किन यति साह्रो?
Because today चाहिँ चुनाव घोषणा भयो नि त।
चुनाव घोषणा भएको छ, अब भोलि चुनावको योजनाहरू निस्किन्छ
भोलि चुनावको
अनि सो हामी
अनि हामी एकदम घोषणापत्रमा सबै योजनाहरू
योजनाहरू निस्किन्छ।
भर्खर कस्तो नराम्रो। Santosh, yes, very nice joke, very bad joke.
That was very bad pun. That was very bad try.
Yes.
Bad attempt.
So what is your plan for us?
So I have decided on the show I'll do whatever the hosts are, opposite of whatever the hosts are saying agadi, because you guys talked a lot about like beer khani and then बाहिर जाने
नखाने
नखाने।
होइन, मतलब बियर खाने, you showed the beer खाएको funny funny videos and there are so many people who don't want to go out on Friday night.
हो।
because they don't have a life, they don't want a life. Because let's be honest, कोही कोही मान्छेलाई 9 बजिसक्दाखेरि बेडमा पसारिनुपर्छ, सुतिसक्नुपर्छ। स्पेसली मी, मलाई बाहिर गएर काम पनि छैन Friday because I only drink on weekdays. किनकि why would anyone drink on weekends? Like विकेन्डमा त काम पनि हुँदैन, जब पनि हुँदैन, अफिस पनि जानु पर्दैन। सो I
तनाव पनि हुँदैन।
तनाव पनि हुँदैन। ट्रु।
तनाव पनि हुँदैन।
हामी क्या सुनिरहेकै ध्यान दिएर क्या सत्य वचन भनेर। Yes Yoja, yes.
So I have like त्यस्तै साथीहरूको लागि चाहिँ, बाहिर जान मन नगर्ने साथीहरूको लागि चाहिँ I have got some tips on how to get out of Friday night plans.
Okay.
Okay.
So the first one is don't follow up. See, if you made like plans a few days ago or weeks ago, होइन, धेरै अगाडि प्लान बनाएको छ because you thought, oh, August त टाढा छ and you promised your friends हामी यसो गर्नुपर्छ ल अगस्तको First विकेन्डमा, and then August आइसक्यो and then now you have to go.
Okay.
So just don't follow up, just pretend like you forgot or it never happened.
That's so mean. That's so mean.
No, I'm loving this idea actually.
है,
See,
यो राम्रो लागिरहेछ मलाई।
म दुष्टहरूसँग बस्छु के।
especially if you made plans with your like हुन्छ नि girlfriend or boyfriend, they're probably thinking like यसलाई याद छ कि छैन हेरौँ। So just pretend like याद छैन। They'll get mad, झगडा हुन्छ, तर घरमा झगडा गरेको राम्रो नि त क्लबमा झगडा गरेको भन्दा।
ओके,
So I think if you made plan, पैसा पनि बच्छ।
त्यो धेरै राम्रो, पैसा पनि बच्छ, gift किन्न पाउँछ।
That's a very very good financial decision you make. If you made plan, like if you promised your wife, like हुन्छ नि 2 महिना अगाडि, अँ बेबी तिमीलाई लिएर म बाली जान्छु, then it actually 2 महिना भइसक्यो and then you have to take her.
यो कुरा त टिभीमा नगरेकै भए ठिक हुन्थ्यो, तर अब जानुपर्छ कान्तिपुरबाट।
यो सिक्रेटमा दिनुपर्ने सजेसन चाहिँ
कान्तिपुरले बिदा नदिएर।
You just spend
Month.
one month in Poland, you didn't take your wife. What is happening?
Yes, हामी जान्न चाहन्छौँ है।
Did you pretend like you forgot to book a tickets?
No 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 no, तर हाम्रो एकदमै चाँडो फेरि बिदा लिनुपर्ने बेला भइरहेको छ,
ओके,
Okay.
So तिम्रो
So the second, okay, sorry, I got the hint.
सोबाटै जानकारी गराइदिएको।
Thank you. The second is just ghost them. Don't message. See, you're an adult. You have done enough things in your life to realize that you don't have to reply to every message. So just ghost them. Just like, it's okay. They'll understand. If they're anything like you, they'll understand. कहिलेकाहीँ social battery सकिन्छ, कहिलेकाहीँ she's so upset.
आजको योजनाको टिप्सले what I can say is तपाईँले 10वटा बोतल बियर खानुभन्दा बढी स्पोइल चाहिँ यो आइडियाहरूले हुन्छ मान्छेहरू।
मैले यो चाहिँ मेरो मम्मीबाट सिकेको होइन।
Okay
My mom ghost me every time I ask her about property or money.
हजुर तपाईँको
And I ghost my mom every time she asks me about marriage. So I think it's a very balanced, very healthy relationship
okay,
relationship.
we have. Every time she calls me, like, did you?
nature teaches you what your mother cannot भन्थ्यो, यहाँ चाहिँ मम्मीले नै सबै सिकाइदिनु भएछ।
No, she was, every time she calls, she was like, did you get a boyfriend? I got, no, mom, I got a job. Now I'm busy 40 hours a week. So, and all the people in my office are software engineers. They all talk about Star Wars. So I did not get a boyfriend. So yeah, that was alikati personal.
That's so true. I'm like,
So we want to know the third point.
So third point is, I think, is just like, if you don't want to lie, okay, ढाँट्न मन छैन, ghost गर्न मन छैन, just tell them you're sick. See, technically it's not a lie. You're sick of this adult life.
okay.
You're sick of trying out, like catching up with friends and trends. You're sick of all the social interaction you have to do. Just tell them you're sick. Technically, it's not a lie. Technically, see, you are an adult. You have back pain all the time. So use that once in a while. म चाहिँ साँच्चीको बिरामी भएँ भाइदियो अस्ति अस्ति चाहिँ।
होइन, हामी बुझिरहेको छौँ, तिम्रो हातभरि टिस्यु, बिचरा तातो पानी, we can understand.
बुझिरहेको छु। फोर्थ पोइन्ट।
Okay, thank you for understanding.
योजनाले दिएको सबै प्लान्स is मलाई त्यस्तो नराम्रो लाग्यो, सबै चिज मसँग भइरहेछ कि सबैजनाले मलाई यस्तो गराएर रहेछ, मैले सब थाहा पाएँ तिमीहरूले के गराएर रहेछ भनेर।
अनि भिक्सको बास्ना त्यो सिका नआओस् भनेर।
She's on the other side.
Oh my God, guys,
Thank God. I think we're on the same page. She's on the other side.
Yeah, yes, is on the other side.
don't ghost me, don't do this to this, so mean रहेछ सबैजना। Anyways, योजनाले, yeah.
अर्को चाहिँ, okay. अर्को just if you are not friends with teenagers or if you're not college student or jobless people, just confront them. Just tell them honestly that you don't want to go out because you ran out of social battery or money. And if they're anything like you, if they're an adult, full functioning adult, they'll understand. They'll get it. Like, people get tired sometimes. You don't always want to go out. So just be honest sometimes.
Yeah, be honest sometimes.
So she likes that, don't
Yeah, that is better, guys. Don't do that.
So this is how you can get away with your plans, because like after a point, certain age पछाडि, you just want to stay home, cook for yourself, watch a rom-com and fall asleep on your couch, because who needs a friend when you have anxiety issues? So all the best for your Friday nights.
I'm like, yes, that's so true.
She has...
That's true again. मलाई त Good Morning Nepal has become मेरो लागि त okay.
So I think for your Friday nights, घरमा बस्ने plans, Priya has some amazing recommendations.
Therapy.
Yes.
Yes.
So I don't know what to say होइन। योजनाले यति धेरै मलाई how to get away plans भनेर भन्दैछ अरे।
So योजनाले बेसिकली आज के भन्यो भने योजनाहरूलाई कसरी विफल बनाउने,
Yes.
त्यो
तपाईँले लामो समयदेखि गरेका योजनाहरू, साथीहरूसँग बनाएका योजनाहरू विफल कसरी गराउने भनेको यो नाम यस्तो मिलिरहेको छ कि संसारमा नमिलेको नाम भनेको त्यही एउटा हाम्रो पोखराको एकजना नेताले धनबहादुर नाम थियो, धन पनि रहेछ, त्योभन्दा बाँकी कसैको पनि मिल्थेन। यहाँ पनि नाम योजना योजनाले विफल गर्दैछ।
त्यही भने
तर अब हाम्रो यो योजनामा चाहिँ मुभिजहरू छ।
त्यही योजनामा अब तपाईँको प्लान बनेर होला। अब कतिजना यो सबै गरिरहनु भयो, घर बसेर गर्नु के हुन्छ, सर्ट मुभिजहरू हेर्नु जुन युट्युबमा छ। So this are my top recommended top 4 र सँगसँगै चाहिँ एउटा नेटफ्लिक्समा सिरिज पनि छ, त्यो पनि म सजेस्ट गर्छु। सो छिटो छिटो यो हेरिहालौँ। सो तपाईँले युट्युबमै गएर पनि यो भिडियो खोज्नुभयो भने धेरै लाग्यो 15 मिनट हो, प्लिज हेर्नु होला। यो एकदमै डिप र एकदमै यसको मेसेजेसहरू अमेजिङ छ। देवी भन्ने चाहिँ काजलसँग अरू हिरोइन्सहरूसँगको मुभी हो, ओन्ली 10 मिनटको छ। यस्तो माइन्ड ब्लोइङ गुज बम्सै आउनेछ।
Yeah, I watched this one.
यसको मैले अलिकति नै स्टोरी अहिले भन्यो भने मजा आउँदैन।
This is
सो सर्ट मुभी चाहिँ प्लिज हेर्नु होला देवी। अनि अर्को छ हाम्रो चटनी भन्ने, यो त यस्तो एपिक नै लाग्छ। 135 मिलियन भ्युज छ यो सर्ट मुभिमा। एकदमै यो त अझै it's very short, 15 minute, I think 8 to 10 मिनट्समा मात्रै छ। र यो यसले चाहिँ हामीलाई चाहिँ माइन्ड ब्लोन गरिदिन्छ। अगेन सर्ट मुभी भएर मैले यसको बारेमा अलिकति नै भन्यो भने मजा आउँदैन। अर्को मुभी रहेको छ सर्ट मुभी हेर्नको लागि चाहिँ बाउ भन्ने, यसले चाहिँ अस्कर पनि जितेको हो।
oh,
I think 2019मा चाहिँ बेस्ट सर्ट मुभिमा चाहिँ यो बाउले चाहिँ अस्कर पनि जितेको छ।
मलाई कस्तो क्युट लाग्यो यो
very cute. This is
यस्तो एउटा
चाहिँ, सुपर cute.
mother and
it's about a mother and son रिलेसनसिपको बारेमा छ, आमा छोराको नाताको बारेमा छ। प्लिज यो बाउ हेर्नु होला, यो सबै युट्युबमा छ।
नाम चाहिँ बाउ राखेको रहेछ,
बाउ,
आमा छोराको
आमा छोरी।
आमा छोरा बाउ।
रिलेसनसिप बाउ।
अनि त्यो बाउ is also like okay डम्पलिङ्सहरूको सेपमा हुन्छ कि। सो it's त्यो हेर्नै पर्छ, सर्ट मुभी हेर्नै पर्छ। यो चाहिँ म स्पोइल गर्दिनँ। अनि अर्को हाम्रो रहेको छ the long good by. यो चाहिँ यो पालि चाहिँ अस्कर जितेको पनि हो 2021मा। यसले चाहिँ अस्कर जितेको थियो because for the deliverance and about एउटा मान्छेको लाइफको कस्तो टफ सिचुएसनमा how they just you have to watch it, I can not share. अनि अर्को चाहिँ नेटफ्लिक्समा भएको यो सिरिज छ love death and robot.
Thank you.
So यो चाहिँ के छ भने सन्तोष, 3वटा सिजन आइसकेको छ, लगभग 3वटा जति सिजन छ। अनि यसमा चाहिँ तिम्रो हरेक ऊ चाहिँ it's not related to another episode, short short story छ र it's about mind blowing नै गरिदिन्छ कि मान्छेहरूको दिमागै हल्लाएर राखिदिन्छ कि यो लभ डेथ एन्ड रोबोट्सले। सो प्लिज तपाईँसँग यदि नेटफ्लिक्सको एक्सेस छ भने चाहिँ लभ डेथ रोबोटको यो सिरिज चाहिँ सर्ट भर्जन्सहरूमा छ, 3टा सिजन छ र हरेक episode is different from another. So तपाईँले पुरै सिजन हेरेन भने केही नबुझ्ने भन्ने हुँदैन। It's an amazing fine work र यसको IMDb rating पनि एकदमै राम्रो छ। So do watch. Yes
Okay, thank you so much.
मलाई चाहिँ एउटा
You made my Friday plans.
yes yes.
होइन, मलाई चाहिँ यसमा एउटा सोध्नु मन लाग्यो प्रिया, तिमीले सबैको रिभ्यू मात्रै हेरेर आउँछौ कि हेर्छौ नै पनि यो सबै?
मैले सबै हेरेको छु, तिमी मलाई सोध मात्रै, मैले सबै हेरेको छु।
तिम्रो
किनभने
Short film हो।
उमेर अहिले 60-70 कति भयो? किनभने दिनमा त 24 घन्टा मात्रै हुन्छ। तिमीले यो 1.5 महिनामा दिएको रेकमेन्डेसनको टाइम ड्युरेसन नै यहाँ 30 वर्ष नाघिसक्यो।
म चाहिँ सो मैले चाहिँ सबै चिज एकदम पर्सनली रिलेट पनि गर्छु। मुभी भने एउटा यस्तो चिज मात्रै हो जुन म मुभी भिजुअल इम्प्याक्ट त्यो मात्रै हो जुन चाहिँ म यति धेरै गर्छु। अहिले म तपाईँहरूसँग कुरा
होइन, 8 बजे सुतिहाल्ने होइन, बेलुका मुभी हेरौँ भन्यो भने समय छैन, दिनभरि काममै हुन्छ ऊ।
छैन, बिहान यहाँ आउनु पर्यो।
अनि उसको 6 महिना पैसा कमाउने, 6 महिना कर तिर्ने काम छ। हिजो पनि हामीले कर कार्यालयमा देखाएको थियौँ होइन।
हिजो पनि कर कार्यालय, she was saying कस्तो स्पुकी रहेछ
ओ
भनिसकेपछि
कर कार्यालय।
गड, मैले कर तिरिरहेको छु।
फिल्म कति बेला हेर्छ प्रियाले?
That's the good thing.
Anyways, आजको रमाइलो पार्ट भनेको थुप्रै कुराहरू सिक्न पाइयो र योजनाले भने जस्तै मेरा साथीहरूले हामी बन्जी जाने भन्दा, हामी घुम्न जाने भन्दा चाहिँ किन त्यस्ता त्यस्ता बहाना बनाउँथे, तिमीहरूले बिरामी भयौँ भनेको पनि मैले सबै बुझेँ। तिमीहरूले पर्सनल एकजना कोच राखेका रहेछौ। योजनाले भने जसरी नै उहाँहरूले हरेक प्लानहरू विफल गर्नुभएको रहेछ। तर त्यति हुँदाहुँदै पनि लाइफलाई इन्जोय गर्न नछोड्नुहोस्। यदि तपाईँलाई फ्राइडे इन्जोय गर्नु मन छ आफ्नो हिसाबले गर्नुहोस्, घरमा बस्न मन छ घरमा बसेर गर्नुहोस् होइन, र साथीभाइसँग घुलमिल भएर आनन्द आउँछ भने त्यही गर्नुहोस्। नभए मुभीको रिभ्युजहरू हेरेर सबै हेरेको छु भन्दै पनि हिँड्न सक्नुहुन्छ। जसरी हुन्छ फ्राइडे चाहिँ रमाइलो बनाउनुहोस्। यति भन्दै आजको
Happy Friday.
Happy Friday, guys.
एपिसोडमा happy Friday, happy Friday र आजको सोमा हामीले थुप्रै रमाइला कुराहरू पनि गरिसकेका छौँ र फेरि एक दिनको बिदापछि सन्डे हामी तपाईँहरूसँग फेरि जोडिनेछौँ। It was amazing being with this host. Good day,
Good Friday.
good Friday,
Bye bye.
Bye.
bye bye.
स्कुलमा गीत गाउनुहोस्।